जस्तो झापा 5मा नि अब बालेन शाह उठ्ने र त्यो पनि केपी ओलीको विरुद्ध भनेर जुन खालको चर्चा भइरहेको छ नि, सञ्जालमा हेर्ने भने उठ्नै पर्छ, केपी ओलीलाई हराउनै पर्छ, अब अति भयो भन्ने खालको देखिन्छ। के छ तपाईँको भनाइ यसमा?
मेरो विचारमा त उठान जस्तो लाग्दैन। हिजो राष्ट्रसभाको के अरे गणेश कार्की होइन, उनले स्ट्याटसै लेखेका अरे महोत्तरी काठमाडौँ या झापा मध्ये भन्छ। मलाई जहाँसम्म लाग्छ बालेन महोत्तरी उठ्छन्, किनभने बालेनले फाल्ने सबै मसला बिक्दैन। हिजोको जुन उनले फालेको दल विरुद्धको स्वतन्त्रको मसला थियो त्यो बिक्दैन। काठमाडौँमा अब जनताले लाउरो टेक्दैनन्। त्यसो भएर अब उनलेसँग फाल्ने भनेको एउटै चिज हो, त्यो जीवनभर उनले गरेन। सबभन्दा धेरै कबाडी व्यवसायलाई आक्रमण गरेर आफू मधेसी हो भनेर कहिले उनले भन्न चाहँदैनन् र पातली शाह कहिले लेखेनन्, मोटो शाह लेखे, उनी ठकुरी शाह हो भन्ने कुरो देखाउन चाहे। अब उनी मलाई जस्तो लाग्छ महोत्तरीमा गएर म चाहिँ मधेसी शाह नै हो, म तेली शाह नै हो भनेर बेच्छन् र उनी आउँदो चुनावमा महोत्तरीबाट उठ्छन्, उनी काठमाडौँ या झापामा उठ्दैनन्। झापामा उनी उठ्ने त्यो हिम्मतै छैन उनको, त्यो मुखले मात्रै भनेका हुन्। त्यसो भन्दा उनी उठ्ने ठाउँ भनेको चाहिँ महोत्तरी हो र महोत्तरीमा चाहिँ मधेसको सेन्टिमेन्टमा चाहिँ एउटा जित्ने सम्भावना चाहिँ उनको छ र त्यो उनको लागि अन्तिम प्रहार हो चाहिँ महोत्तरी उनको अन्तिम निर्वाचनको क्षेत्र हो। मेयर उठ्यो भने त्यतै उठ्लान्, सांसद उठ्यो भने त्यतै उठ्लान्।
भनेको झापा र काठमाडौँबाट त्यो आँट गर्न सक्दैन।
मेरो अनुमान चाहिँ आँट गर्दैन। केपी ओलीसँग चुनाव लड्न त मन लाग्छ, कसैले पनि आँट गर्दैन होला। केपी ओली शेरबहादुर देउवासँग चाहिँ प्रचण्डसँग चाहिँ बरु आँट गर्न सक्छन् मान्छेहरूले, केपी ओली शेरबहादुरसँग चाहिँ सायद आँट नगर्ला।
तपाईँहरू बिच पनि त्यो गठबन्धन हुने चर्चा छ हो, काङ्ग्रेस र एमाले बिच?
चुनावी गठबन्धन अथवा तालमेल हुने तहमा त हाम्रो कुरा गरेका छैनौँ। अब यो काङ्ग्रेस र एमाले मिलेर 7 सालदेखि 46 सालदेखि 62 63 सालसम्मको जुन उपलब्धिहरू हामीले प्राप्त गरेका छौँ त्यो उपलब्धिहरू नाश हुने ठाउँमा अहिलेको अवस्था छ भन्ने हाम्रो बुझाइ हो। त्यही भएर सामाजिक न्यायको मुभमेन्ट अथवा विकास समितिको मुभमेन्ट भन्दा पनि लोकतन्त्र जोगाउने, विधिको शासन जोगाउने र जनताको हक अधिकार जोगाउने कुरा नै आजको प्राथमिक कुरा हो भन्ने हाम्रो बुझाइ हो। त्यसो हुँदा हिजोका स्टेक होल्डरहरू जो हामी यो अभियानमा लाग्यौँ, एमाले काङ्ग्रेसको बिचमा चाहिँ एउटा उच्च तहको समझदारी बन्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यसो हुँदाखेरि भोलि सहकार्यको कुरा त भोलिको कुरा होला, तर उच्च तहको समझदारी चाहिँ एमाले काङ्ग्रेस बिचमा हुनुपर्छ भन्ने ठाउँमा चाहिँ हामी छौँ।